आयात, खास गरी खरिद र यो वितरण व्यवस्थाको बारेमा विभिन्न कोणबाट प्रश्नहरू आइराख्ने, यसको पारदर्शिताको सवालमा, यसको शीघ्र व्यवस्थापन, यसको सही व्यवस्थापनको सन्दर्भमा विभिन्न प्रश्नहरू पनि आइराख्ने र छिटो छैटो गर्नुपर्ने आवश्यकता औचित्य पनि मन्त्रालयले महसुस गरेर यो एकीकृत यो सफ्टवेयर प्रणाली अथवा हामीले फर्टिलाइजर म्यानेजमेन्ट सिस्टम, मल व्यवस्थापन, मल वितरण व्यवस्थापन सूचना प्रणाली विकास गरेका छौँ। त्यसो भए दुईटा यो मल आयात र वितरणमा संलग्न हाम्रा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले विगतमा उहाँको आफ्नो प्रयोजनको लागि केही विवरणहरू यो अनलाइन सिस्टममा गर्नुहुन्थ्यो। यसलाई हामीले एकीकृत बनाएर अहिले चाहिँ यो तयार भएको छ। यो तयार भएपछि केही लामो समय पनि लाग्यो र हामीले धेरै समय यसको ट्रायल पनि गऱ्यौँ र अन्ततः आज हामी माननीय मन्त्रीज्यूको बाहुलीबाट, मन्त्रीज्यूबाट यसको उद्घाटन गर्ने क्रममा रहेका छौँ। खरिद प्रक्रिया कसरी हुन्छ, त्यसको प्रक्रियाको बारेमा यहाँ मन्त्रालयले र कम्पनीहरूले हेर्न मिल्ने गरिकन र आफ्नो विवरण प्रविष्ट गर्न मिल्ने गरिकन व्यवस्था गरिएको छ भने त्यसै गरिकन कृषक स्तरमा कृषकले पनि आफूले आफ्नो नजिकको डिपोमा कति मल स्टकमा छ, पहिला त्यही समस्या सधैँ आउने गरेको सफ्टवेयरबाट हामीले कार्यान्वयन गरेका छौँ। र यहाँको जानकारीको लागि बताउँ, अबदेखि हामीले किसान को चाहिँ किसान हो मल पाउने, त्यो किसानको एउटा युनिक आइडी हुनेछ। त्यो युनिक आइडी चाहिँ पालिका लेभलसम्म मन्त्रालयले दिनेछ र पालिकाभन्दा तल चाहिँ किसान सूचीकरणको नम्बर, किसान अन्य कुनै पहिचानको नम्बर उहाँले राखेर किसान पहिचान हुनेछ। त्यो किसान पहिचानको आधारमा पालिकाले सहकारीलाई दिनेछ, सहकारीले त्यही डेटा इन्ट्री गर्नेछ र त्यही डेटा इन्ट्रीको मल लिन आउँदाखेरि नै उहाँहरूलाई यसको बारेमा बुझाउने गरिकन चाहिँ हामी अगाडि बढेका छौँ। र अर्को एउटा हामीले चाहिँ त्यो कम्पनीहरूको आफ्नो सेल्स सफ्टवेयर छ, खास गरी कृषि सामग्री कम्पनी लिमिटेडको सेल्स सफ्टवेयर छ। त्यो सेल्स सफ्टवेयरलाई यसमा लिङ्क गर्न खोज्दैछौँ। त्यो भयो भने चाहिँ हामीले रियल टाइममा चाहिँ आज देशभरिमा चाहिँ कति मल चाहिँ बिक्री भयो भनेर चाहिँ त्यसलाई ठ्याक्क आउने हिसाबले त्यसो तयारी गरिराखेका छौँ। र अन्तमा चाहिँ यसमा यहाँको हिजो यत्रो सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, बनाइदिने हो, मापदण्ड बनाउने हो, सिस्टमहरू बनाउने हो, यसको कार्यान्वयन गर्ने चाहिँ स्थानीय तहबाट सन्दर्भमा मन्त्रालयलाई स्थानीय तहबाट सहयोग हुने अपेक्षा गर्न चाहन्छु। र
अनि अहिलेसम्म भएको अघिल्लो वर्षको डाटाहरू, उपलब्ध डाटाहरू पनि यहाँ छ, त्यही डाटाको आधारमा यो डाटा लेखिएको हो। अब त्यसमा दुईवटा कम्पनीबाट धेरै डाटाहरू हाल्नु पनि रहनु भएको छ। सरले भने जस्तै गरी स्थानीय तह र अरू यसको स्टेक होल्डरलाई चाहिँ ओरिएन्टेसन गर्दै जाँदा मन्त्रालयले त्यसपछि चाहिँ हामीले यसको अझ सबै चिज चाहिँ कम्प्लिट ठ्याक्कै मिल्न सक्छ। अहिलेलाई चाहिँ अब यसको म सुरुमा ल्यान्डिङ पेजबाटै गएँ। यो चाहिँ पब्लिक पेज हो, यो चाहिँ सामान्य जस्तै अब यहाँ मन्त्रालयमा पत्रकार साथीहरूले पनि आएर यो मल कति छ के छ भनेर सोधिरहनु परेन। यो साइटमा गएर हेर्दा चाहिँ अहिले देशभरि यति स्टक रहेछ भनेर चाहिँ दुईवटा कम्पनीसँग चाहिँ कम्पनी वाइज चाहिँ हामीले।